हेलो सबैमा सेवा अभिवादन नमस्कार, गुड मर्निङ छ। म चाहिँ नेपाली होटलमा भात खान जाँदैछु। अनि यहाँ चाहिँ अहिले 10 बज्यो। मजाले अब ढाडीमा अब सबै केटाहरू खाइरहेको छ उतातिर, म पनि एकछिन ढाडिएर बसिरहेको छु यहाँ। अब म चाहिँ मेरो यो पुरानो वेस्ट क्याम्पबाट नयाँ काम डिएमसी जाने तर्खरमा छु। ड्राइभर आयो होला, त्यसले खै कल पनि गरेन, अब जानुपर्ने भयो। अब यस्तो छ, हामी स्वदेश विदेश जहाँ रहे तापनि सबैजना खुसी र शान्त भएर बाँच्न बचाउने कोसिस गर्छ पर्छ आदरणीय महानुभावहरू, किनकि हामी यो बाँचेको बेलामा यो संसारको जहाँ रहे तापनि सबै खुसी र शान्तले बाँच्नु बचाउनु पर्दछ, किनकि यस्तो जिन्दगी पाइँदैन नि होइन। त्यसले पनि हो के, जसरी हुन्छ खुसीले आफ्नो परिवारसँग खुसीले बाँच्नु बचाउनु पर्छ र आफ्नो परिवार बालबच्चाहरू पनि राम्रो पढोस्। बाउआमा विदेशमा दुःख गरिरहेको स्थितिलाई कदर गर्दै बालबच्चाहरूले पनि एकदम सहयोग गर्नु अति नै आवश्यक छ, किनभने विदेशमा या स्वदेशमा पनि काम गर्नु गाह्रै छ, तर स्वदेशभन्दा विदेशमा 75% गाह्रो छ है। हेर्दालाई सजिलो, डलर र धेरै पैसा भन्छ, तर यहाँ काम गर्नु गाह्रो छ। तथापि पनि हामी सबैले यो कुरालाई एकदमै ध्यानमा राखेर विशेष गरिकन हाम्रो बालबच्चाहरू राम्रो पढ्नु, आफ्नो बाबुआमाको परिश्रमलाई खेरो नफाल्नु पनि अनुरोध गरेँ मैले। सब्जी पसलहरू ए केरा स्याउ सुन्तला सबै छ यो। अब यहाँ यो युएईमा चाहिँ एकदमै संसारकै राम्रो राम्रो फ्रुटहरू पनि पाउँछ, ताजा ताजाहरू पाउँछ है त भन्न चाहेँ। यति भन्दै हामी जहाँ रहे तापनि सबैजना खुसी भएर बाँच्नु बचाउन कोसिस गरौँ है त। Thank you so much, bye.